हेलो एभ्रिवान, आज चाहिँ हामी यता डुल्न आएको छौँ उमिनो नाकामिची। म चाहिँ हिजो राति काम गएँ अनि बिहान जाऊँ न त भनेर डुल्न आइदिएको साथी र म। जस ठिक्क फुलहरू पनि हल्का हल्का फुले रहेछ। अब हाम्रो सर पनि लास्ट लास्ट हो होइन?
सोह्र सोह्र अब त्यस्तै 2 हप्ता जस्तो बाँकी छ।
मा
2 हप्ता पनि छैन भनौँ अब।
त्यो पनि छैन।
आज कति 9 होइन त? 9 भनेपछि अब 11 दिन।
मा जाने टोकियोतिर।
20को बेलुकाको फ्लाइट छ। त्यही
यहाँ आउनु, यहाँभित्र आउन।
के डोरेमनको ढोका हो क्या, एनिमे डोर।
ए, खुल्दैन क्या लाग हो,
ए खुल्दैन रहेछ, लक रहेछ।
लक रहेछ। टक्क यहाँबाट छिर्ने स्वाट्ट हो क्या है, सही रहेछ। त्यहाँबाट सुई
छोरो त्यहाँ ऊ बिचरा हामीलाई पर्खिरहेको थियो, उयो भएर हामी भएर त्यहाँ नखिचेको रहेछ।
हो, जाउँ।
उता पछाडि गयो, पछाडि गयो,
दामी रहेछ त। के रहेछ हौ त्यो है,
हावाले घुम्ने टाइपको
सही रहेछ त। हावाले घुमेको हैट। यहाँ चाहिँ फुल्न थालिरहेछ हल्का हल्का फुलहरू। के हो आमामा फेरि कपाल कोरेछ त, के चाहिँ हेर्दै क्या,
कपाल नमिलेर को छ केटीहरू कोही छैन।
सब सुड्डी अरे।
यस
दामी त दामी हो, तर घामले ढुस पार्दै
न त आँखा हेर्नु मिल्ने मजाले।
अन्त है। घाम यता गयो उता यस्तो फुलहरू त फेरि बबाल छ नि। घाम फेरि सिधै मुखमा आइरहेछ होइन, तर स्पोर्ट चाहिँ बबाल छ, दामी छ। ठिकै यहाँ फोटोसुटको लागि चाहिँ फेरि बबाल फोटोसुट भिडियो सिडियो खिच्न त दामी हो नि फेरि। गर्मी भएर हाम्रो यता सरले उयो गरिसक्यो, खोलिसक्यो ज्याकेट स्याकेट। म नि बिहान गर्मी के अरे जाडो हुन्छ भनेर हाँ लकर ऊ परै थियो होला उता इन्ट्रीमा अर्को साइडमा।
लकर राखिदिउँ न बरु, लकर छैन के
अनि म चाहिँ राति यता कामबाट आएँ बिहान, अनि के अरे चिसो चिसो थियो, चिसो हुन्छ भनेर झामझुम लगाएर आएँ। लास्टमा त है गर्मी भएर अब बिस्तारै बिस्तारै के भन्छ गर्मी पनि लाग्यो होइन, जाडो सकिँदै जाँदैछ। आज होली होइन सर के होइन?
म थाहा भएन।
बिस्तारै नेपालमा चाहिँ अब होली आउने बित्तिकै होलीको दिन होली सोली लाउने, कलर सलर लाउने, अनि त्यही दिन नुहाउने, त्यहाँदेखि गर्मी स्टार्ट। अब यहाँ पनि बिस्तारै बिस्तारै गर्मी स्टार्ट भइसक्यो, घाम लागिसक्यो होइन। हिजो अस्ति चाहिँ फेरि है, हिजो अस्ति चाहिँ चिसो थियो फेरि, हिजो अस्ति चिसो थियो। अब यहाँ चाहिँ फेरि पानी पर्छ क्या है, म्याक्सिमम् पानी पर्ने के हुने, जाडो महिना पनि पानी परेछ, गर्मी महिना पनि पानी परेछ, पानी त यस्तै पर्छ नि। कता लाग्दिउँ होला है अब यसो लोकेसनतिर,
बिस्तारै बिस्तारै सोह्र सोह्र
सुरु सुरु अब यसो साइडतिर कता कता हुन्छ जाउँ न। अब चाहिँ हामी यसो साइकल झिक्छौँ, अनि साइकल झिकेर टक्क राउन्ड हान्दा सजिलो हुन्छ भनेर हाम्रो सरले भन्यो होइन। अहिले सरले अनि त्यस्तै त्यस्तै गरिन्छ होइन, के कसो
त्यही हो। अब साइकल त निकाल्नु पऱ्यो, अब फेरि यत्रो ठुलो छ ठाउँ पनि, हिँड्दै हिँड्दै त फेरि बेलुका रातै पर्छ फेरि सबै भ्याउनलाई त।
अनि
अब फुल खोज्दै गएको चौरी बाहेक छैन फेरि, अनि फुल मेन लोकेसनमा जानु पऱ्यो भनेर
होइन हामी पनि बलसल ल्याएर हान्दिनँ क्या सर।
सँगाबाट आउँदो रहेछ यहाँ।
हामी पनि केटाहरू ल्याएर बलसल यतै हान्नुपर्छ क्या फुटसल भन्दा नि चौरीमा।
फुटबलै इँटा लडाइँ हो क्या,
इँटा लडाइ अब यो आउने वेडनेसडे हान्नुपर्छ त,
वेडनेसडे त भइहाल्छ फेरि।
लटपट हुन्छ नि। डबल साइकल चढ्नु खोजेको
ए
यस्तो लाइन छ नि यहाँ आमामा साइकलको लागि। हामीले पनि साइकल झिकिसक्यो, अब निकाल्न बाँकी छ।
हामीले यहाँ डबल साइकल निकाल्यो।
निकाल।
झिक्दा झिक्दै यही झिक्दा। अब आयो सरले कुदाउँछ, म पछाडि बस्छु। तोरीबारीमा मान्छे मान्छे फोटोसोटो हानिरहेको रहेछ त है। के हो त्यो तिन
3 वर्षको होला नि त त्यो
हो?
फोटोसुटको लागि होला।
अघि सुरुमा झिकेको साइकल चाहिँ जोतको थियो, अहिलेको साइकल चाहिँ फेरि बबाल छ डबल खाले। यहाँ चाहिँ तोरीबारी छ है। रमाइलो भइरहेछ है, तर जे होस्
रमाइलो।
साइकल पार्क छ त। पार्क हान्नु मिल्ने हो क्या यहाँ?
पार्क हान्न मिल्छ, हानिदेऊ।
हान्दै हान्दै यतै लगेर हानिदिउँ, हान्दै हान्दै हान्दै। हाम्रो साइकल चाहिँ यस्तो डबल खाले। अनि कसरी चिन्ने यो साइकल हो भने कुन चाहिँ उठाइदियो भने? ए चाबी हुँदो रहेछ त अनि है।
ला कसले ए
लौ लौ न चाबी लौ। ए चाबी भएपछि कहाँ लानु पाएँ त?
नम्बर पनि छ हाम्रो बाइक नम्बर।
ऊ बाइक नम्बर पनि रहेछ सही। तोरीबारी हाम्रो उता नेपालमा यत्तिकै हुन्थ्यो होइन नर्मल, यहाँ त आउनुपर्छ हेर्नलाई है। म त गाउँको पो याद आयो यार। रेडी हो?
रेडी भइसक्यो यहाँनिर, ज्याकेट स्याकेट खाँदिसकेँ। बाइक निकालौँ क्या हो?
बाइक निकाले निकाले। बाइक नम्बर कति हो हाम्रो? आमा
R2029 कति हो?
R2029। आम्बो ला के हो ड्राइभर भएन है।
टिप्दैन त्यो।
ल ल म टिपिदिन्छु। कहाँ टिपेर चाहिँ कहाँ राख्ने हो? कहाँ थियो यार, मलाई थाहा नै भएन, हालिदेऊ त। हाम्रो फेरि सर
अब त्यहाँ कता थियो?
लौ।
कहाँ थियो? यहीँ होला।
त्यही त होला। जाउँ अब अर्को लोकेसनतिर जाउँ है।
बाइक रेडी गऱ्यो।
रेडी हो म आऊँ? ल आएँ, पख पख आएँ। कहाँ ड्राइभर गइसक्यो? यता होला नि सर लाइन के उता कताबाट जाने?
यता हो नि त, अनि वान वे हो नि त, one way.
यता जाने हो? One way हो। ल पख पख एकछिन पख पख रुक। ल ready र।
Ready, 1 2 3 go.
रमाइलो छ जे होस् है।
रुखहरू चाहिँ पत्ता सत्ता नभए जस्तो
फेरि साकुराको बेलामा चाहिँ दामी हुन्छ नि फेरि यता। ए जहाँ पनि हान्नु मिल्ने रहेछ त साइकल त। उता कुना कुनाबाट पनि गइरहेछ त मान्छेहरू उताबाट के।
कता? यहाँ त मिल्दैन होला उता साइड त।
ए होइन उता पर दिएको थियो कि।
उता फेरि हाइवे छ, घरहरू
रमाइलो है
भन्छु।
साइकल कुदाउँदै। झन् वाइड लेन्स भएको भए यस्तो दामी सर्ट आउँथ्यो नि। मैले त सानो खाले डिजेआई अस्मो पकेट 3 ल्याउनु पर्थ्यो क्या, झन् यस्तो सर्ट आउँथ्यो नि, बब्बाल सर्ट आउँथ्यो नि।
त्यही त,
अब यो फेरि 24 mm को हो, अनि अलिक उयो हुन्छ क्या,
नजिक मात्रै हान्ने।
नजिक मात्रै हान्ने हुन्छ क्या। तर सही है रुमहरू के अरे रुम भन्ने आएपछि फेरि त्यो रोड क्या दामी फराकिलो है,
दामी। फेरि एक्सिडेन्ट सेक्सिडेन्ट हुन्छ टु वे पनि।
टु वे होइन, बस सस त हो अनि गडाक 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 भइरहेछ त।
टु वे होइन, वान वे चाहिँ भन्छ होला हौ, के भन्छ हौ?
यो वान वे उताबाट आउने बस सस पनि आउँदो रहेछ त होइन।
वान। कता हो अब फेरि भित्र सिधा?
कता यताबाट त साइकल नो इन्ट्री हो।
त्यो सिधै सिधै सिधै
जाउँ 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 सिधै जाउँ न, कहाँ जाँदो रहेछ
दुईवटा बाटो। ए होइन,
पुरै जङ्गलमा। आम्मामा दुईजना साइकल बोकेर टक्क टुई टुई डबल साइकल, रमाइलो भएर।
जङ्गलमा
ओ स्पिड नकुदाउनु है, उसले फेरि स्पिड हानिदिइरहेछ। तर बाटो चाहिँ सही छ है, बब्बाल छ बाटो चाहिँ।
दामी छ हौ।
रमाइलो भइरहेछ। म चाहिँ तर यहाँ आउँदा चाहिँ साइकल चढेको थिइनँ, अहिलेसम्म साइकल चढेको थिइनँ। अनि यसरी राउन्ड हानेको नि आज फर्स्ट टाइम हो। तिमीले उताबाट नहानेपछि मैले यता उयो पाइडल नहान्नु मिल्ने रहेछ त।
मिल्छ
मिल्दैन, अहिले रोक्दाखेरि मिलेन।
हो र?
अँ उयो मिल्दैन क्या। ए मिल्दो रहेछ।
मिल्छ हान न।
अँ ए यहाँसम्म हो क्या? के अझै हो?
यहीँ हो क्या त्यो उयो रुख उयोवाला चाहिँ यहीँ जस्तो लाग्यो।
ए यहीँ रहेछ त लोकेसन त दामी। होइन मिल्दो रहेछ, जाउँ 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 उता सिधै जाउँ न।
यहाँ हो क्या काठको पुल, काठको पुल।
हो र, हो र, ल जाउँ न त।
दामी छ।
कहाँ हो भ्यू यसो हेरिदिउँ न हामी पनि। कता उता सिधा हो?
यहाँनिर हो क्या।
ए फेरि लोकेसन आयो है, लोकेसन कहाँ हो? काठ ए यहाँ रहेछ त यस्तो। ए टिकटकमा एउटा छ त, तिमीलाई थाहा छ, ब्रो नोज the location भन्दै अनि त्यसको पछि पछि जान्छ लोकेसन, खतरा आउँछ त। है चरा रहेछ त, दामी दामी रहेछ त। तर है तिमी पहिले नै आएको थियौ?
दामी छ। एकपल्ट आएको, युबेसँग आएको।
अँ
फोटोहरू पनि छ
हैट सही सही, फोटोहरूको लागि चाहिँ बबालै फेरि यो स्पोर्ट चाहिँ। तर सुकिसकेको रहेछ उयोहरू चाहिँ। यहाँ चाहिँ फेरि चराहरू रहेछ। अनि हामी एकछिन पार्क गरेर बाइक पार्क हानेर चरा हेर्न। अब यी कस्तो उयो हौ है, सुनसान क्या, यता मान्छे नजाने मिल्ने रहेछ। हँ ला होइन, छ छ छ
हाँसहरू हो क्या
होला होला हाँसहरू। ए यहाँबाट सर्टहरू हान्नु मिल्ने रहेछ त।
खोइ त कहाँ छ?
यहाँबाट खिच्ने, यहाँबाट टक्क यहाँबाट खिच्ने क्या, सुई यसरी खिच्ने क्या रहेछ त। यहाँ चाहिँ उयोहरू नै रहेछ। ए सबै रहेछ त सर, तर ठुलो खाले लेन्स चाहिन्छ, जुम लेन्स भएको चाहिँ फेरि बब्बाल हुन्थ्यो नि।
सबै छ।
गइदियो गइदियो, यहाँबाट चाहिँ के हेर्नु है।
केही छैन।
सब फ्यामिलीहरू ल, हामी पनि गयो ल।
नचढ्ने
टर्ने टर्ने कहाँ नटर्ने त्यहाँ मलाई कुदाउनै आँटेको क्या। ल जाउँ, ला ला ला।
मुजी भेटिएन।
यहाँ सब डिटेलहरू रहेछ त, के के छ भनेर।
कता छ?
पुरै जङ्गल यार, मलाई त नेपालको जस्तो याद आइदिने है। तर यहाँ चाहिँ अब साइकल अनि टक्क साइक्लिङ हान्नु मिल्ने, यो चाहिँ बवाल लाग्यो है।
कता हो अब? राइट कि लेफ्ट?
हानौँ न कता। ए यता जाउँ, यता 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 यता। अँ यो चाहिँ अघिकै ठाउँमा पुग्छ नि, यताबाट गयो भने त यो बाटो।
राइट भयो भने
अँ ए यता यता जाउँ। सही हो सही हो,
त्यहाँ त गाडी नै कुद्छ जस्तो लागेको छ त्यो बाटो चाहिँ।
त्यस्तै लाग्यो।
एकपल्ट खै त्यहाँनिर जाँदाखेरि साइडमा चाहिँ मान्छे हिँड्ने साइकलहरू, यतापट्टिबाट उयो गाडी हिँड्ने।
अँ अँ ए यहाँ घोडासोडा पनि छ क्या हो?
स्ट्याचु हो कि के हो?
घोडै हो नि, कहाँ स्ट्याचु हुनु
घोडै हो, पालेको होला नि होला।
पालेको? अँ त्यहाँ एउटा घोडा छ, दुइटा हो?
दुइटा छ,
ए तिनवटा रहेछ त ल, तिनवटा रहेछ घोडा पनि।
तिनवटा रहेछ। घोडा हो कि खच्चड हो?
नो बाइसाइकिलिङ अरे। के यहाँ पनि घोडा छ भनेको होइन?
140।
120। यहाँ पनि 100। अब आइपुग्ने बाँदर रहेछ त घोडामाथि।
चरा पनि छ नि, सुगा।
ए ए भित्र पनि जानु मिल्ने रहेछ होइन?
मिल्छ, जाने हो र?
होइन ठिक छ।
60।
ए यहाँ पार्किङ हान्ने रहेछ त साइकल त अनि
अँ
यहाँभित्र होइन?
के जू जस्तो है क्या।
अँ यो त जू नै रहेछ त है। यहाँ के अरे पार्कभित्र पनि जू त मैले फर्स्ट टाइम देखेको यार। ओ त्यहाँ हेर न झर्ना सर्ना रहेछ त, यो फेरि अर्कै हो क्या।
पस्ने हो?
पसौँ पसौँ पसौँ, पैसा टिकट सिकट काट्नुपर्छ क्या होइन होला।
पर्दैन।
हालौँ हालौँ, गाह्रो पो छ त फेरि होइन।
गाह्रो छ हौ।
ल सुगा रहेछ त अनि होइन। ल यार जूभित्र नि जू क्या, ए पार्कभित्र जू क्या। ल के भन्छ दोबुचुनो मुरु। ल protect animals, protect animals of animal forest information अरे आम्बो। अभि welcome to the Nakha zoo.
नखा।
यहाँ पो लोकेसन रहेछ त नि। तिमीलाई यहाँ थाहा त?
थाहा थिएन यो त फर्स्ट टाइम।
थाहा थिएन है। लौ पखेटा हो क्या। लौ आम्बो। ल के हो रिस तोरण है, त्यहाँ जानु मिल्दैन होला कि?
माथिदेखि भ्यू पोइन्ट जस्तो
अघि जानु मिल्ने हो
यिनीहरू त्यहीँ गएर आएको हो कि टाढा छ तर
है। त्यहाँ
माथि
बिचमा खोला जस्तो यहाँ उयो सबै उता पर बसिरहेछ नि उयोहरू हाँसहरू। उता पर जाने हो र उतातिर?
कता
अँ यहाँ झर्ना सर्ना पनि रहेछ त नि,
हेरौँ न एकछिन।
झर्नाहरू पनि रहेछ त। बच्चाहरूको लागि चाहिँ दामी है, तर गइ एकछिनमा गर्मी हुन्छ एकछिनमा जाडो हुन्छ। झन् तिमीले त खोले खोले छ क्या, खोले लाउने खोल्ने लाउने।
गर्मी हुन्छ त्यो बाँदरहरू छ क्या,
लौ लौ लौ
चराहरू
अहिले जानुपर्छ त्यहाँ एकछिन। सुरुमा यहाँ जाउँ, झर्ना हेरौँ न, मलाई झर्ना हेर्नु मन लाग्यो क्या। लौ लौ सही रहेछ त है।
सुगाहरू
म यत्रो वाइड छ भनेर त थाहा थिएन यार मलाई।
हो र।
अँ
तिमी अहिले फर्स्ट टाइम साइकलै फर्स्ट टाइम चढ्यो भने
साइकल त फर्स्ट टाइम, नत्र म जहिले हिँड्थेँ अनि त्यही भएर यत्रो लोकेसन रहेछ थाहा थिएन क्या। अब थाक्छ हिँड्दा हिँड्दै अनि आधी आधी गयो। ल है खोला, ए माथि रहेछ नि त यस्तो भ्यू जस्तो होइन।
ए चढ्नु चाहिँ मिल्दैन रहेछ त अहिले।
अँ चढ्न मिल्दैन रहेछ। अब एकछिन इन्जोय गरेर उता बसौँ है, रेस्ट गरौँ है। ठुलो रहेछ त है।
ठुलो रहेछ नि।
आमामा
अघि सब त्यो घोडासोडाहरू त हेर्दै आइयो, यो पोखरी सोखरी पनि पस्कियो।
अँ ए तिनीहरू पनि यसमै पर्छ।
यसमै पर्दो रहेछ।
रेन्ट हाउस पनि रहेछ त अनि। रेन्ट ए रेस्ट हाउस रहेछ, म त रेन्ट हाउस देखिरहेको। जाउँ यहाँ के रहेछ हेरौँ न। कराएको कराएछ बिचरा। ला नहेर नहेर भन्दैछ क्या। यहाँ हेर न।
प्यारोट
लौ लौ रिसायो। ला बिचरा पागल जस्तो भएर होला है। यत्रो सानो कोठामा थुनेर राखेको छ बिचरा। हेर न साइको भइसक्यो यो, निकाल कि निकाल भनिरहेछ। के भन्ने अब यसले बोलाइरहेछ फुच्चेले। बिचरा रिसाइसक्यो यार। म त कस्तो माया लाग्छ यार साथी, हेर्नै सक्दिनँ यार।
थुनेर राखेको, थुनेर राखेको।
हाँ अँ हेर न निकाल कि निकाल भइसक्यो।
त्यो तिमीलाई थुनेर राखेको छ अरे होइन कहाँ एउटा ठाउँमा, अनि सबै कुरा प्रोभाइड गरेको छ, फ्रिडम छैन अरे, अनि लिन्छौ त?
त्यो त मिल्दैन र पनि।
तर सेप त भित्रै सेप हो होइन। लौ लौ जाउँ जाउँ, मैले त कस्तो उयो भयो यार।
बोल्छ जस्तो छ।
बोल्नु त बोल्छ होला, प्यारोट त हो बोलिहाल्छ नि।
काङ्गारू रहेछ यता फेरि।
वाइ स्वाइ दिइरहेको थियो नि, कङ्गारू हो क्या यहाँ। जाने हो र?
पसौँ न त।
कहाँबाट जाने फेरि खोला त?
कताबाट हो? के होला?
लौ
कताबाट हो?
बरु यिनीहरूलाई चाहिँ हल्का चिल छ क्या।
यहीँ रहेछ त। त्यो पञ्च हान्दै नि फेरि उडेर
रेस्ट गरेर रहेछ, के डिस्टर्ब गर्ने र?
कानमा के लगाइदिएको रहेछ है?
नम्बरहरू क्या, यो यति नम्बर हो, यो यति नम्बर हो भनेर क्या। लौ जाउँ,
त्यहाँ त केही छैन होला।
छैन होला यहाँ त, त्यही भेडाहरू रहेछ यता।
हेर काङ्गारू हो, काङ्गारू
होइन हौ, यता भेडा छ हौ, उता उता साइडमा।
कता? उता? ए उता चाहिँ म त यता भन्नु जस्तो लाग्यो।
यता त कहाँ उयो हो नि। फेरि मलाई चाहिँ जनावरहरू त्यसरी राखेको चाहिँ कस्तो दुःख लाग्छ क्या, तडपे जस्तो फिल हुन्छ नि त। अनि च्याङ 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 कराउँछ त्यहाँ गयो भने, कस्तो कस्तो हुन्छ क्या। अघि सुरुमा आउने स्टाफ भनेर त यहाँ रहेछ नि त सर, सफाइ सरसफाइमा रहेछ नि त नि
ए अँ त रहेछ।
होइन। यहाँ ल यहाँ जानु मिल्दैन है भनेर टक्कै यहाँ हेर न, जम्प मिल्दैन भनेर देखाइरहेछ। यहाँ यसो सरसफाइ रहेछ नि त अघि हामी आउँदाखेरि, त्यहाँ भोलिन्टियरहरू त स्टाफहरू। फेरि सबै रुल चाहिँ सबैलाई एउटै क्या, 9:30 भनेपछि 9:30, त्योभन्दा अगाडि त नो होइन।
अँ तर हल्का खाजासाजाहरू त दिन्छ होला।
दिए उयो त दिन्छ होला। अब हामीलाई के के केमा जाँदा अनि कुपन सुपन दिइरहेको हुन्छ त अनि।
त्यही काम गरेको अनुसार पैसा चाहिँ नदिने। पिकअप रहेछ त यहाँ त, हिँडाएर बसिरहेको रहेछ त।
हाँ लौ लौ लौ
सर्ट हान न अगाडिबाट बब्बाल आउँछ त।
है, सही रहेछ त पिकक।
त्यो फेरि मेजु राखी अनि फेरि
अम्बो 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 अम्बो, मैले लाइफमै फर्स्ट टाइम दिएको यार सर।
म फर्स्ट टाइम हो।
कस्तो बबाल उयो गरेको, प्रोटेक्ट गरेको हो।
खोइ होला कि
अम्बो देख्यो यार, मैले फर्स्ट टाइम देखेँ यार।
मैले फर्स्ट टाइम।
सेभ गरे जस्तो रहेछ आफ्नो नानीलाई, के के हो, डरै लाग्छ यार। एकछिन त डर लाग्यो यार, हुर्र गर्दा आवाज आउँछ नि त।
बब्बाल है।
तर यता आएर यता पस्यो, जिउ पनि पस्यो फर्स्ट टाइम
इन्डियाको पो रहेछ त।
हो र।
ऊ इन्डो पूजा
ए अन्त है जाउँ, डेन्जर दामी छ दामी।
है।
कता हाम्रो साइकल कता हो?
खै कता हो यार, उतैतिर होला।
हाम्रो बाइक यता चाहिँ के रहेछ होइन, तर मलाई दामी लाग्यो आइ सर बबाल। तर यहाँ के हो blue fronted Amazon grey parrot भन्नेहरू रहेछ होइन, त्यसको उयोमा बनाएको हो क्या। तर बबाल मलाई चाहिँ दामी लाग्यो। यहाँ बिचरा त्यो सुगाहरू च्याउ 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 कराएको देखेर यस्तो माया लागिरहेछ नि कसम, आफैलाई त्यो भित्र राखे जस्तो फिल भइरहेछ क्या यहाँ आउँदा चाहिँ, जुमा आउँदा। तिमीलाई त्यस्तो हुँदैन आयुष?
हुन्छ नि।
अब जुसु पनि हेरियो, अब अर्को लोकेसनतिर गइन्छ।
अब हाम्रो नेक्स्ट
रोज गार्डनमा अहिले रोजै सुकेरहेछ सबै। अब नेक्स्ट टाइम होइन, नेक्स्ट लोकेसन अब अहिलेलाई चाहिँ होइन
हो।
के हो अब कतातिर हुन्छ। तर मैले होइन यतातिर एक्सप्लोर नै गरेको थिइनँ क्या, सही रहेछ। जहिले हिँड्ने अनि त्यसपछि अब धेरै ठाउँ गइँदैन नि त। अनि आज साइकल निकालेर यसो एक्सप्लोर हान्दा त कति हो कति ठाउँ त है, तर रमाइलो भइरहेछ। यता चाहिँ फेरि मान्छेहरू प्याक हुन्छ है।
सेक्सी रहेछ त अहिले त लुक पनि। हाम्रो पालिमा त व्हाइट कलर रहेछ जस्तो लाग्यो।
यता चाहिँ गेम खेल्ने ठाउँहरू धेरै छ नि त, रेस्टुरेन्टहरू नि, त्यही भएर मान्छे धेरै हुन्छ।
यहाँ हिँड्नुपर्छ नि त।
फुच्चीहरू खेलिरहेछ, आमा झर्नुपर्छ हो। सही फुच्चे बिचरा सिगानै आइरहेछ छे। यता चाहिँ बल्ल भिड भयो मान्छेहरू टन्न है।
त्यो बोटहरू चढ्ने त यता रहेछ नि त, फेरीहरू चढ्ने त त्यहाँ रहेछ नि त यतापट्टि।
हाँ हो र,
त्यहाँबाट त्यहाँ लोकेसन दिइरहेको छ। त्यो उमिनो नाकामा त्यो उयो छ नि डल्फिन, त्यहाँ डल्फिनहरू
अहिले यता रहेछ नि त टक्क लाग्दैन, चलाउनु पायो अब चाहिँ।
पायो। यहाँ पो बिजी रहेछ त है।
यहाँ चाहिँ फुच्चीहरू खेल्ने ठाउँहरू छ, अनि त्यही भएर आमा बाउले लौ लौ फुच्चीहरू त शनिबार आइतबार अनि बाउ आमाले ल्याउने त्यही हो।
पल पल घर हानिरहेको
हट पिकनिक जस्तो है, सही दामी।
टेन्टहरू पनि राम्रो छ। अहिले त पुरै दामी मोडिफाईवाला पो आएछ त यो पनि होइन, सकहरू भएको त्यही हो।
टेन्ट सेन्टले हाँ हट। यहाँभित्रबाट अब टनलबाट आमा साइकल पनि टनलबाट है, टनल पनि फेरि बबाल
हाइवे आइपुग्यो।
सुई आम्बो। शनिबार आइतबार त लास्टै प्याक हुन्छ है यहाँ त।
यहाँ के रहेछ?
खै रोज गार्डन त ढुस रहेछ है, नत्र त्यहीँ गइन्थ्यो। कस्तो भयो त डुलाइ सर आजका?
रमाइलो भयो। तिमी अब तिम्रो तालमा हिँड्दै हिँड्दै गएको भए त यति बेर पनि उतै उतै हुन्थ्यो, बेलुका सकेपछि मात्रै फर्किन्थ्यो।
अँ
मैले साइकल चढौँ भनेर कति 10 घन्टाको राइड 1 घन्टामा सकियो भनौँ।
सक्यो, रमाइलो भयो होइन, सब डुल्यो है।
एकदम रमाइलो भएको छ।
अब बोट पर्खिन्छौँ कति बेला आउने हो।
अब 20 मिनट जति छ आउनलाई, त्यही भएर पर्खिरहेको।
आज डुल्यो जेस रमाइलो भयो, नगएको ठाउँहरू पनि गएँ होइन। अनि हल्का गर्मी गर्मी भयो टक्क। अब कोक यसो हान्दै
कस्तो भयो त?
चिल नि, मिठो गुलियो कोक जस्तै भयो।
मिठो?
अब त्यही हो,
कोकले ब्रान्ड एम्बेसडर राख्दैला नि फेरि।
ला राख्यो भने त सही स्पोन्सर आउन सक्छ कोकबाट, आयो भने त झन् दामी हुन्थ्यो होइन। त्यही अब 20-25 मिनट यसो थाकियो, अब रेस्ट गर्ने अनि घरतिर जान्छौँ। See you next vlog.